धन्यवाद छ। हाम्रो आदरणीय गुरु हुनुहुन्छ, हामी सबैको गुरु। लामो समयदेखि यो क्लास विश्वविद्यालय चाहिँ खोलेर हामीलाई सिकाइरहनु भएको छ। एक्जिक्युटिभ सिनियर डायमन्ड हजुरलाई धेरै धेरै धन्यवाद छ, सम्मानको साथमा सपोर्ट पनि छ, धेरै धन्यवाद। एकदमै जोस जाँगरको साथमा सपोर्ट दिइरहनु भएको छ। हरेक व्यक्ति चाहिँ अब उपस्थित भए पनि नभए तापनि उहाँको आफ्नो चाहिँ नि निरन्तरता छोड्नु भएको छैन, धेरै खुसी लाग्छ। धेरै धेरै धन्यवाद हजुरलाई फेरि पनि। यो उदाउँदो सूर्य सकारात्मक सोच स्वस्थ जीवन हाम्रो खोज नारा रहेको छ। उदाउँदो सूर्यको साथमा हामी उदाइराखेका छौँ र सकारात्मक सोच लिएका छौँ। यो सकारात्मक सोच भनेको चाहिँ डिएक्सन कम्पनीबाटै हामीले लिएका हौँ। पहिले हामी कसैलाई थाहा थिएन, त्यसले गर्दाखेरि यो मूल नारा राखेको छ उदाउँदो सूर्य खोज। हजुर हामी स्वस्थ जीवन खोजी गर्दा गर्दै स्वास्थ्य कम्पनीमा स्वास्थ्य शरीरलाई चाहिँ राम्रो गर्ने चिज चाहिँ हामीले हात पारेका छौँ। त्यसले गर्दा एकदमै खुसी लाग्छ। सो यस महान कम्पनीका संस्थापक हुनुहुन्छ, एकदमै हाम्रो सकारात्मक सोचको धनी लिम स्युजिन, उहाँलाई पनि एकदमै उच्च सल्युट गर्न चाहन्छु सम्मानको साथमा, किनकि उहाँले आज हेर्नुहोस्, हामी दुई चारजना मात्रै होइन, नेपाल मात्रै होइन, विश्वभरिको मन जित्नु भएको छ। विश्वभरिलाई चाहिँ उहाँले स्वास्थ्य बनाउनु भएको छ र रोजगारी पनि दिनुभएको छ, एउटा रोजगारी पनि हो। त्यसैले गर्दाखेरि अब डिएक्सन कम्पनीमा अब सयौँमा होइन 5जना होला, 95जना फर्केर जाँदै यो क्रम जारी नै रहेको छ, रहँदै पनि आएकै रहेछ पहिलेदेखि। त्यसैले गर्दा सबैभन्दा मेन चाहिँ हाम्रो हजुर हाम्रो शरीरको लागि एकदमै एकदम एकदमै राम्रो चाहिँ एउटा खानै हो, आहार होइन, पौष्टिक आहार हो यो। त्यसले गर्दाखेरि स्वस्थ रहेका छौँ। हिजोको दिनमा पनि 3 वर्षभन्दा पहिले धेरै बिमारीहरू झेलेको मैले, आज म अगाडि नै बढ्न नसके पनि आफ्नो शरीरको लागि मैले एकदमै ख्याल गरेको छ। कसरी ख्याल गरेँ त मैले गर्दाखेरि डिएक्सन कम्पनीले गर्दाखेरि होइन, आजसम्म जे होस् भगवान्को कानमा नपरोस्, मैले यो कुरो चाहिँ बहाना बनाएको होइन। मैले डिएक्सन कम्पनीको उत्पादन यो ग्यानोडर्मा जो रातो च्याउ भनेको छ, यो मिक्स गरेको अथवा एकदमै प्योर रातो च्याउको धुलो पनि खाँदै गर्दा म स्वस्थ रहेको छु होइन। हिजोको दिनमा विभिन्न किसिमको बिमारी मलाई आइलागेको थियो भने त्यसरी म झेलिरहनु परेको छैन, बार बार चाहिँ नि म हस्पिटल जानु परेको छैन, हस्पिटल गएर त्यो दबाईहरू बोकेर आएर चाहिँ एकदमै दिनेपछि खानु परेको छैन। त्यही नै सबैभन्दा ठुलो खुसी कुरो छ होइन। अगाडि बढ्नु भनेको बिस्तारै गर्दै जाँदाखेरि बढ्न सकिन्छ। त्यसैले गर्दाखेरि म आफू लगायत घर परिवारलाई पनि स्वस्थ राख्नुको लागि एकदमै सकिएको छ। आफूले युज गर्दै जाँदाखेरि आफूलाई पुरा विश्वास दिलाइसकेपछि त्यही चिज मैले घर परिवार पनि युज गराउँदै जाँदा स्वस्थ रहेको छ। र लगायत अन्य जति पनि हुनुहुन्छ इष्टमित्र, गाउँघर छिमेकी अथवा परदेश परदेश होइन, टाढाका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जुनै जिल्लाको भए तापनि अथवा विदेशी भए तापनि जुन चिज मैले अनुभव लिएको छु र मैले खाँदै पिउँदै लाउँदै गर्दाखेरि त्यो चिजले मलाई एउटा विश्वास दिलाएको छ, त्यो विश्वास नै मैले बाँड्ने गर्छु। त्यसैले गर्दाखेरि डिएक्सन कम्पनीको प्रोडक्ट्सहरू एउटा औषधि नभएर हाम्रो एउटा खाना आहार पौष्टिक होइन, एउटा खानाकै रूपमा खाँदै गर्दाखेरि एउटा औषधिको काम चाहिँ गरिँदो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेको छु होइन। त्यसैले गर्दाखेरि औषधि चाहिँ पक्कै पनि यहाँ अग्रज गुरुहरूले पनि भन्नुहुन्छ, कुनै पनि त्यो होइन। यो हामीले नियमित चाहिँ सेवन गर्दै जाँदाखेरि हाम्रो शरीरको लागि एकदमै राम्रो, उत्कृष्ट होइन, एउटा भिटामिनको रूपमा पनि हामीलाई के अरे पाउने, रोगसँग पनि लड्ने क्षमता हुने, हाम्रो सबैजना जति पनि थोरै थोरै भित्र लागिसकेको रोगहरूलाई बिस्तारै पन्साउँदै गर्ने त्यस्तो चाहिँ पावर भएको, क्षमता भएको यो रातो चियाको धुलो छ भनेर चाहिँ यहाँ धेरै पुरानो पुरानो अग्रज गुरुवर्ग सर,मिस म्याडमहरूले यही नै जनाउनुहुन्छ भने पक्कै पनि हो रहेछ होइन। किनकि मैले पनि खाँदै जाँदाखेरि, लाउँदै जाँदाखेरि आज मलाई थाहा भएको छ। त्यसैले गर्दा एकदम खुसी लाग्छ। अब डिएक्सनमा रहनु र नरहनु अथवा डिएक्सन कम्पनीले उत्पादन गरेको अर्ग्यानिक खाना खानु नखानु भनेको हजुर हाम्रो आफ्नै माथि भर पर्ने कुराहरू हो होइन। हिजोको दिनमा नयाँमा मलाई पनि धेरै महँगो लाग्थ्यो, धेरै महँगो लाग्थ्यो। त्यो म जोइन हुने बेला त अझ यो कफी 2 in 1 ब्ल्याक कफी जो छ 40 रियाल थियो भने अहिले ठ्याक्कै 50 रियाल पर्छ। 29 रियालको मसाज ओइल थियो भने अहिले 36 रियाल पर्छ। 24 रुपियाँको 24 रियालको टुथपेस्ट थियो भने अहिले 29 पर्छ, 29 रियाल पर्छ। भनेपछि हर चिज बढेको छ, 3 वर्षमा त्यति बढ्यो। त्यसैले गर्दाखेरि हिजोको दिनमा त्यतिमा थियो महँगो लाग्थ्यो, अहिले जति पनि बढ्दैछ
है बरसों से है
मलाई कुनै पनि महँगो लाग्दैन। किनकि
मेहनत से है संवारा।
यो डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू सेवन गर्नुभन्दा पहिले मैले धेरै पैसा खर्च गरेँ होइन। त्यसैले गर्दा र कुनै पनि औषधि नभइकन यो एउटा पौष्टिक आहार शरीरमा एनर्जी मतलब भनौँ तागत पनि दिने, रोग पनि पन्साउने र खाना हजम गर्ने, हर चिजलाई चाहिँ काम गर्ने क्षमता भएको चाहिँ दानादारमा जस्तै राखिएको छ। रातो चियाको धुलो, प्योर रातो चियाको धुलो अथवा आरजीहरू, जेलहरू अथवा हार प्रडक्टमा मिक्स गरेको छ। त्यसैले गर्दाखेरि एकदमै पावरफुल आहार पौष्टिक भएको चाहिँ खानाहरू छ यो। जस्तै यो माइको भेजी छ मसँग होइन, यो भर्खर म नयाँ जोइन हुने बेलामा जम्मा यसलाई एक सय कति पो पर्थ्यो, त्यही न 72 रियाल न 80 रियाल पर्थ्यो भने अहिले यो माइको भेजीलाई हेर्नुहोस्, आइडीमा पनि ठ्याक्कै 254 रियाल पर्छ आइडीमा, 400 ग्रामको हुँदो रहेछ होइन। यो चाहिँ मैले नियमितै खाने गरेको छु। यो र मसरुम पाउडर मिसाएर मैले यसमा थोरै छ, अब सब लागेको छ, फेरि खाली बत्ता मात्रै देखाएको होला भन्नुहुन्छ होला होइन, पनि देखाइदिन्छु।
बेहतर सबका प्यारा, एक तारा प्यारा, जैसे एक तारा, ऐसा है काम किया दुनिया ने जान लिया,
तरिकाको हुँदो रहेछ, बिल्कुल भुस जस्तो छ होइन।
ऐसा है
तर यो पानीमा हालिसकेपछि चाहिँ एकदम फुलिन्छ।
जान लिया, हो गया जग में।
र यहाँ जति पनि माइक्रो भेजी यदि युज गर्नु भएको छ, धेरैजना त छैन, हामी 4-5 जना छौँ साथी समेत। यो गिलासमा हालिसकेपछि चाहिँ एकदमै फुलिहाल्छ। धेरै बेर घोलेर राख्यो भने चाहिँ ठ्याक्कै चाहिँ नि हामीले नानीहरूलाई चाहिँ नि जाउलो पकाउँछ एकदम पिठोको, त्यस्तै एकदमै हुन्छ। मैले चाहिँ एकदमै हल्का मनतातो पानीमा बिहान खाली पेटमा खाने गर्छु होइन। अब अहिले 254 रियाल पर्छ। 254 रियालको त म्याक्सिमम् नेपालको पैसा जोड्दाखेरि अहिलेको जो साउदीको एक रियालको 35 रियाल हुन्छ भनेपछि 35 रियाल पनि माथि नै छ होला, 2-4 पैसा। सिधै अब 7,000 भइहाल्यो, समथिङ 9-10 हजारै, 9,000 माथि नै पर्छ।
तर त्यो बुझ्दाखेरि के अरे त्यो मैले जोड्दाखेरि त अब पैसा त धेरै हुन्छ होइन। त्यो हिसाब गर्दाखेरि झुकुटीमा मैले डाक्टरलाई त्यो 9,000 मात्रै होइन, कति बेला 9,000 दिइसकेको थियो। जब मैले यो डिएक्सन कम्पनीको प्रोडक्टहरू सेवन गर्न थाल्यो, ए बाबा मेरो शरीर त 9-10 हजारको मात्रै त होइन रहेछ होइन, 10, 15, 20 हजारको मात्रै होइन रहेछ, 30-40 हजारको मात्रै होइन रहेछ, खरब खरबको शरीर रहेछ भन्ने कुराहरू चाहिँ जब यो मैले युज गर्न थाल्यो तब मैले बुझियो होइन। त्यसैले गर्दाखेरि आफ्नो स्वास्थ्यको लागि एकदमै रामबाण छ भने, आफ्नो स्वास्थ्यको लागि राम्रो गर्दैछ भने त्यो चिज पक्कै पनि महँगो नहुँदो रहेछ, महँगो नलाग्दो रहेछ। नियमित हामीले युज गर्ने व्यक्तिलाई चाहिँ फेरि अब 2-4 महिना युज गरेर छोड्ने, फेरि चाहिँ नि त्यस्तै भएपछि फेरि फर्केर आउने, अनि फेरि 2-4 महिना युज गर्ने, त्यसलाई चाहिँ महँगो लाग्छ। अब त्यो भनेको न त मैले अनुभव लिन सकियो, न त कुन प्रोडक्टले के काम गर्दो रहेछ भन्ने कुरा त्यो मैले पुरा अनुभव गरेर लिन सकिएन, न मैले अरूलाई चाहिँ प्रोडक्टको बारेमा सार्न सकियो, यानि कि जानकारी दिन सकियो, सकिएन नि। बिचबिचमा आउने, खाने अनि फेरि छोडिदिने। अनि कतै ठाउँमा कोही डिएक्सन व्यक्तिलाई भेट्यो भने होइन मैले पनि खाएको हो, धेरै महिना धेरै वर्ष अगाडि खाएको हो, राम्रो त हुन्छ तर धेरै महँगो, होइन त्यसले जवाफ पाइन्छ हामी, धेरै महँगो, अहिले झन् महँगो भएछ, अहिले झन् भाउ बढ्दै रहेछ, पैसाले भ्याउँदैन। उहाँहरूको जब आउने जाने र खाने, ट्याम ट्याममा खाने अनि ट्याम ट्याममा छोड्ने व्यक्तिको जवाफै त्यही हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूले म आफ्नो शरीरको लागि मेरो शरीर कतिको छ, वास्तवमा म जीविरहन्जेल म सन्चो रहनु छ या बिसन्चो रहनु छ, सधैँभरि म हस्पिटल जानु छ, सधैँभरि हस्पिटलको दबाई नै फार्मासीको औषधि नै खाइरहनु पर्ने छ भन्ने कुरा त्यो ठ्याक्कै उहाँहरूले छुट्याउन सक्नु भएको छैन होइन। त्यसैले गर्दाखेरि अहिलेको अब यो जमानामा 21औं शताब्दी भन्छ होइन, यो समयको खानापिना हर चिजहरू चाहिँ सबैलाई थाहा छ। हुन त इलेक्सनमा आउनुभन्दा पहिला थाहा थिएन, हामी जे पनि खान्थ्यौँ, मैले जे नै खान्थ्यो जे नै पिउँथ्यो होइन। अब साथीभाइले जे खाऊ भने त्यही खाने, जे पियो भने त्यही पिउने, जहाँ जे जस्तो माहौलमा जहाँ भने त्यही जाने होइन। त्यतिखेर थाहा थिएन मलाई किन हामी रोगी हुन्छौँ, किन रोगी हुन्छौँ भन्ने कुराहरूमा चाहिँ त्यो खानाबाटै हामीलाई रोगी हुँदो रहेछ, खानाबाट नै रोग हुँदो रहेछ, खानाबाट नै हामीलाई चाहिँ नि निरोगी शरीरलाई चाहिँ रोगी बनाउँदो रहेछ भन्ने कुराहरू जब मैले यो डिएक्सनमा लाग्यो, म डिएक्सनमा जोइन भयो, जब डिएक्सनको प्रोडक्टहरू चाहिँ नि एकदम सेवन गर्नु थाल्यो तब मलाई पनि थाहा भयो। भनेपछि जबसम्म नभोगिकन नचेतिकन होइन अरूको व्यथा अब के थाहा भने जस्तै जसलाई चाहिँ नि दुख्छ, जसलाई चाहिँ नि साह्रो गाह्रो पार्छ होइन, जो चाहिँ दिनरात तर्पेर भनौँ न एउटा रोगले तर्पेर मनपर्छ उहाँलाई मात्रै थाहा हुन्छ, बाँकी बाद फिल्डको मान्छेलाई थाहा हुँदैन। पक्कै पनि यो हो। त्यसैले गर्दाखेरि डिएक्सन कम्पनी यस्तो एकदमै अर्ग्यानिक कम्पनी, अर्ग्यानिक चिज, अर्ग्यानिक चाहिँ एकदमै कुनै पनि निस्वार्थ नगरेको, यानि कि कुनै नै रसायनिक नराखेको, कुनै पनि केमिकलहरू रसायनिक नराखेर एकदम आफूले खेती गरेर, आफूले चाहिँ नि काटेर, आफूले चाहिँ नि उठाएर होइन, आफूले चाहिँ नि कम्पनीमा लगेर, आफूले चाहिँ नि हरेक चिज मेसिनमा पेलेर प्याकेजिङ गरेर, कुनै कम्पनीसँग पनि दोस्ती नराखिकन, कुनै कम्पनीसँग पनि एकदमै कन्ट्याक्ट नराखिकन, कुनै कम्पनीसँग पनि पार्टनरसिप नभइकन डाक्टर लिमले चाहिँ आफैले सबै कुरो गरेर यो विश्वमा फैलाउनु भएको रहेछ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, डाक्टर लिम अहिले हरेक देशमा त high doctor Lim, high doctor Lim, high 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 विश्वको उहाँले मन जित्नु भएको छ र विश्वकोमा व्यक्तिले उहाँले स्वास्थ्य बनाउनु भएको छ, विश्वको व्यक्तिलाई रोजगारी दिनुभएको छ। एउटा आफ्नो एउटा स्वास्थ्य बनाउँदै बनाउँदै गर्दाखेरि एउटा पिर्सिङ भत्ता जस्तै होइन यहाँ पाउन सकिएको छ र पाइराखेको छ र लिई पनि रहनु भएको छ। पहिले पहिले धेरै पुरानो गुरुवर्ग सर मिस म्याडमहरू जहाँ जहाँ आफ्नो जतिखेरदेखि जोइन भयो त्यतिखेरदेखि चाहिँ उहाँहरूले छोड्नु भएन, निरन्तर दिनुभयो, निरन्तर खट्नुभयो, निरन्तर सिक्नुभयो, निरन्तरता उहाँहरूले प्रोडक्ट युज गर्नुभयो। र जो हिजोको दिनमा जो भोगेको थियो होइन, भनौँ न अब राम्रो मान्छे पनि पायो होला, नराम्रो मान्छे पनि गाली दिने मान्छे पनि पायो होला होइन, विश्वास नगर्ने मान्छे पनि पायो होला, कतिपय पाए त्यस्तो आउँछ होइन। सबनै फिल्डमा कस्तो कस्तो खालको मान्छे हुन्छ र उहाँहरूले जे जस्तो आइलागे पनि हार खानु भएन। जो उहाँहरूले यो डिएक्सन कम्पनी अथवा डिएक्सन कम्पनीको प्रोडक्टले जो विश्वास दिलाएको थियो त्यो विश्वासलाई दायाँ बायाँ नगरिकन उहाँहरू लागि परिरहनु भयो अहिले होइन। अब नेपालमै अब दुईजना त अब सिए बन्नु भएको छ, मिनाराम खड्काजी ज्यू अनि पूर्णबहादुर सुनारज्यू। भनेपछि उहाँहरूले पनि त्यत्तिकै त्यहाँ त्यो 30वटा डायमन्ड त्यतिकै निकालेको होइन, धेरै चाहिँ नै दुःख कष्ट भोगेर चाहिँ निकाल्नु भएको। अहिले आनन्दले चाहिँ होइन स्वास्थ्यको साथमा, आफ्नो परिवार स्वास्थ्यको साथमा, इष्टमित्र स्वास्थ्यको साथमा, सबै हाई हाई बाई बाईको साथमा चाहिँ एकदम आराम कुशलले उहाँहरूले एउटा सुनौलो जीवन बिताइरहनु भएको छ। भनेपछि हुँदो रहेछ गर्दाखेरि भन्ने कुराहरू पनि हुन्छ होइन। त्यसले गर्दाखेरि आत्तिनु र मात्तिनु चाहिँ नहुँदो रहेछ। हामी काम भनेको कहिले पनि खेतबारीमा काम गर्दाखेरि पनि ओहो फलानाले त भ्याइसक्यो, मेरो त यत्रो धान काट्नु छ, भितो बाँध्नै छ, झार्नै छ, कहिले खट्यो भनेर आत्तिन्छ नि होइन। आफू नै हेर्दैन, खालि अरूको मात्रै हेर्छु क्या हामी। त्यसैले गर्दाखेरि अहिले हामी के छौँ त भन्दाखेरि डिएक्सनमा त्यसरी नै हामी आत्तिएको छौँ। ओहो म कहिले डायमन्ड बन्नु, म कहिले रुबी बन्नु, कहिले डायमन्ड बन्नु, कहिले म डायमन्डभन्दा माथि बन्नु होइन, भनौँ न सिनियर, एक्जिक्युटिभ सिनियर, त्यही हामी आत्तिएका छौँ। र आत्तिन चाहिँ नहुँदो रहेछ जे काममा पनि, चाहे डिएक्सनमा होस्, चाहे हामी कुनै पनि फिल्डको काममा होस्, आफ्नो घरको काममा होस्, आज नभए भोलि हुन्छ, आजै मेलो नसके भोलि सकिन्छ होइन, भोलि नसके पर्सि सकिन्छ भन्ने हिसाब चाहिँ काम गर्दै गयो भने त्यो काम पनि पक्का हुँदो रहेछ। अनि जस्तै बिस्तारै खनेको खेत र छिटो छिटो सघाउनु भनेर लाब्रा लोब्रा गरेर खनेको खेत धेरै फरक पर्छ, आधी बाँझै बस्छ। बिस्तारै राम्ररी कानाकुनी खनेको खेत होइन पक्कै पनि त्यो बाँझै बस्दैन भने जस्तै डिएक्सनमा पनि यही रहेछ। बिस्तारै चाहिँ हामीले निरन्तर यो प्रोडक्टलाई युज गर्दै रह्यो भने, युज गराउँदै रह्यो भने, यसै चिजलाई हामीले नछोडिकन युज गर्दै रह्यो भने हामी स्वस्थ पनि रहने, साथसाथमा थोरै भने पनि बिस्तारै सिस्टमहरू बढ्दै जाने होइन। त्यो चाहिँ हजुर हामी चाहिँ एकदमै जारी रहनु पऱ्यो कि निरन्तर लागि परिरहनु पऱ्यो। मेरो डाउनलाइन गयो, अहिले दुई चारजना त्यो पनि गयो होइन, मेरो स्पोन्सर पनि हरायो भनेर हामी आफै हरायो भने चाहिँ अब हराइसकेपछि हराइगयो नि। जस्तै कि कुनै पनि हामीले गोठो पाल्दाखेरि कुखुरा हराउँछ होइन, बाख्रा हराउँछ। अब कुखुरा हराएपछि स्यालले लग्यो कि न बिरुवा के अरे ढाडैले लग्यो, केले लग्यो लग्यो, अब हराइ त सक्यो, कहाँ खोज्ने होइन भने जस्तै हजुर हामी उहाँहरू हरायो भनेर हामी ठाँट चाहिँ हराउनु भएन। पक्कै पनि अब तल भएको व्यक्तिहरू दुई चारजना हराउनु भयो, पक्कै पनि दुई चारजना आउनुहुन्छ, तर त्यो ल्याउने काम चाहिँ हजुर हाम्रो काम हो होइन। नहुने रहेछ, अब नहुने रहेछ, के अब बेकार झमेला गरी भनौँ भनेर मनै चुप लगाइबस्यो भने त फेरि स्वास्थ्य त रहन्छ, फोटो युज गर्दै रहँदा स्वास्थ्य रहन्छ, तर अलिकता जो इन्कम छ यहाँ, जस्तै अब यहाँ हरेक वर्ष गुरु सरले चाहिँ इन्डियाको मिटिङ जोडेर चाहिँ सुनाउनुहुन्छ भने इन्डियाको लिडरहरूले हेर्नुहोस्, हमेसा जहाँ जहाँ उहाँहरूको ग्रुप हिँड्छ त्यहीँ त्यहीँ पुग्छ उहाँहरू मिटिङमा। किन लागि परिरहनु भएको छ? केही न केही छ होइन। दिन रात चाहिँ उहाँहरू भागदौड गरिरहनु भएको छ, जुनै मिटिङमा पनि पुगेकै हुन्छ उहाँहरू।
त्यसैले गर्दाखेरि हजुर हामीले गर्नु भएन। पक्कै पनि आज नहोला भोलि नहोला, मैले अगाडि सार्न नसक्ला मेरो जस्तै भनौँ न 1 खुट्किलो, 2 खुट्किलो, 3 खुट्किलो, 4 खुट्किलो होइन, त्यो खुट्किलोहरू मैले हेरेर राखेँ भने पक्कै पनि त्यो खुट्किलोमा या मेरो छोरा चढ्नुहुन्छ या त छोरी चढ्नुहुन्छ अथवा मेरो भाइ दाइ भतिजहरू चढ्नुहुन्छ। तर उहाँहरूलाई चाहिँ मैले के गर्नु पऱ्यो त, यही कुराहरू चाहिँ जनाउनु पऱ्यो, यही कुरा यही चिजलाई चाहिँ मैले उहाँहरूलाई सेवन गराउनु पऱ्यो होइन। सेवन नगरिकन त पक्कै पनि थाहा हुँदैन के हो के हो। त्यस्तो सिस्टमहरू मैले उहाँहरूलाई जानकारी दिइरहनु पऱ्यो, जनाउनु पऱ्यो। त्यसैले गर्दाखेरि डिएक्सनमा पक्कै पनि हुँदैन।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
मैले त जहिले पनि यही भन्ने गर्छु, छिटो हुँदैन होइन, छिटो गरेको काम पनि पक्का पनि हुँदैन भनिसक्यो।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
छिटो खनेको खेत र ढिलो खनेको खेत फरक पर्छ भने जस्तै पनि रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
म चाहिँ आजभोलि अलिकता के गर्नु, मिटिङमा त बोल्न मन लाग्छ, कहिले अब कता कहिले कता पुर्याउँछ कम्पनीले पनि। कम्पनीको हाल पनि अलिकता मेरो डाउन डाउन छ, कारणले गर्दाखेरि कहिले नेट नहुने ठाउँ पुर्याउँछ, कहिले कता पुर्याउँछ, कहिले ड्युटी नै एकनास हुँदैन। मलाई चाहिँ एकदमै मिटिङमा बस्नुको लागि सुन्नु, बोल्नुभन्दा नि मलाई सुन्नुको लागि एकदमै एकदमै मन लाग्छ। के गर्नु, नेपाल गइयो, नेपाल गएपछि नेटको समस्या,
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
विदेशमा आयो, फेरि विदेशमा पनि त्यही अब कम्पनीको यताउति दायाँ बायाँ, कहिले कहाँ कहिले कहाँ। त्यसैले गर्दाखेरि हामीले अब 3 वर्ष पुग्न लाग्यो। अब म जनवरी वर्ष कटेपछि म लगभग 3 वर्ष पुग्छ
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
तर छु म, तर अगाडि बढ्न सकेको छैन। प्रोडक्टहरू मैले नियमितै युज गरेको छु र आफ्नो मलाई जति चाहिन्छ सामानहरू जो मलाई टाउकोदेखि लिएर खुट्टासम्म होइन, बाहिर भाग भित्र भागदेखि लिएर जो भनौँ न एउटा शौचालयदेखि लिएर भान्साघरसम्मको चाहिने सामानहरू प्रयोग गरिरहेको छु,
शहर शहर ने माना, देश विदेश ने जाना, काम तो DXN का, जाने ये सारा जहां।
घरमा पनि गराइराखेको छु। त्यसले गर्दा एकदमै खुसी लाग्छ होइन। मेन खुसीको कुरो के छ भन्दाखेरि स्वास्थ्य नै सबैभन्दा खुसी हो। र हामी स्वास्थ्य रहनु नै मेन कुरो र खुसी कुरो। धन सम्पत्ति नहोला होइन, धन सम्पत्ति हामी कोसँग छ र अहिले? धन सम्पत्ति पुष्ट थियो भने त हामी यसरी नै बुढिस्कन होइन ठाउँमा र विदेशमा अर्काको चाहिँ अन्दरमा बसेर यसरी हामी खटिरहनै परेको थिएन। त्यसले गर्दाखेरि मेन कुरो चाहिँ के रहेछ त भन्दाखेरि स्वास्थ्य रहन्छ त सबै कुरो रहन्छ।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
स्वास्थ्य रह्यो भने इन्कम पनि गर्न सकिन्छ, काम गर्न सकिन्छ। काम गरेको बावजुद जति सेलेरी आउँछ त्यो पैसा पनि हामीले बार बार चाहिँ नि डक्टरी खर्च गर्नु पाए के अरे परेन भने त्यो पनि बचियो होइन। र यही हामीले जति पनि यो अहिले डिएक्सन कम्पनीको हामीले प्रोडक्टहरू लिएको छौँ, यसबाट सबै चाहिँ नि प्रोडक्टमा पोइन्ट ढिलो राखिदिएको छ। त्यो पोइन्टबाट नै हामीलाई सिस्टम एउटा बोनसको रूप भनेको छ होइन, बोनस पाइँदो रहेछ। त्यसैले गर्दाखेरि एउटा स्वास्थ्य पनि दिएको छ डिएक्सन कम्पनीले र रोजगारी पनि दिएको छ। र आफू मात्रै नभएर आफूले सबै कुरो बिस्तारै अनुभव गर्दै गइसकेको कुराहरू घर परिवार अथवा इष्टमित्र छिमेकी स्वदेशी परदेशी जसलाई पनि हामीले सुनाउन सकिने र यसमा कुनै पनि रिस्क छैन होइन, कुनै पनि ठुलो लगानी गर्नु परेको छैन। र यसमा त हजुर हामीले चाहिँ एउटा आफूले प्रयोग गरेकै सामानबाट एउटा इन्कम पनि आउने र एउटा प्रयोग गरेको मात्रै एउटा सामान चेन्ज गरेर त्यो सामान प्रयोग गराउँदै गर्दाखेरि उहाँहरूलाई पनि इन्कम आउने र उहाँबाट चाहिँ फेरि उहाँहरूलाई पनि आउने, हजुरहरूलाई पनि आउने होइन। यस्तो सिस्टम चाहिँ डिएक्सन कम्पनीले राखेको कारणले गर्दाखेरि संसारभरि नै तहल्का माचेको छ होइन, हजुरहरूले देखिसकेका छौँ। र हजुरहरूले हेर्दा हेर्दै नेपालमा पनि अब खुलिसकेको छ, कफीहरू सञ्चालन भइसकेको छ। अस्ति मैले पनि 3 प्याकेट लिएर आएको, राशि इन्टरप्राइजेसमा गएर चाहिँ 3 कुनेमा गएर मैले एउटा कफी, 3 प्याकेट कफी, 4वटा साबुन, 2टा मसाज ओइल,
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
2टा टुथपेस्ट, 3टा टुथपेस्ट बोकेर आएको मैले नेपालबाट।
घर पहिले घर जाँदा पनि मैले उहीँबाट सबैभन्दा मेन कुरो चाहिँ मैले आफूले जो पनि यो मलाई जति विश्वास दिलाएको छ त्यो चिजलाई मैले विश्वास तोड्नु भएन।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
पक्कै पनि बिस्तारै बिस्तारै जान्छ, गर्दैन छोड्नु भयो के अरे हामीले यो प्रोडक्टहरू किन छोड्नु भएन। प्रोडक्टलाई हामीले एकचोटि बाहिरको प्रोडक्टलाई चेन्ज गरेर यो प्रोडक्ट किनिसकेपछि यसैलाई नै हामीले त किन्नु पऱ्यो। यसमा हर सामानमा चाहिँ पोइन्ट राखिदिएको छ होइन। त्यो पोइन्टबाट नै हामीले बिस्तारै बिस्तारै जम्मा हुँदै जाँदाखेरि त्यो फर्स्ट स्टेप, दोस्रो स्टेप, तिसरा, चौथा होइन, पाँचौँ, छौँ, सातौँ, आठौँ भए त्यसरी नै जाने रहेछ। त्यसैले गर्दाखेरि पनि खुसी लाग्छ। मैले धेरै कुराहरू त अब के यहाँ कोही पुरानो हुनुहुन्छ होइन, नयाँ कोही पनि हुनुहुन्न। आफ्नो आफ्नो तर्फबाट जति पनि प्रडक्ट युज गर्नुभएको छ सबै प्रडक्टको नलेज लिइसक्नु भएको छ, अनुभवी भइसक्नु भएको छ। यो प्रडक्टले यस्तो काम गर्दैछ, यो प्रडक्टले यस्तो काम गर्दैछ भन्ने कुराहरू होइन। र हामीले जहाँ रहे तापनि जुनै राष्ट्रमा त्यही हो, चियापत्ती त्यही हो, माइक्रो त्यही हो, आरजी त्यही हो, जेल त्यही हो, मसरुम पाउडर त्यही हो, स्पाइरुलिना त्यही हो, बनानी जुस त्यही हो, ननी जुस त्यही हो होइन। पहिले अनुभव लिइसक्नु भएको छ, त्यही अनुभवको अनुसारले होइन हामीले फिल्डमा उतार्न एकदमै स्वास्थ्य समृद्धि खुसी भनेको छ। स्वास्थ्य पनि रहनु पाइने, स्वास्थ्य पनि बन्नु पाइने, समृद्धि पनि बन्नु पाइने, खुसी पनि बन्नु पाइने भनेपछि यस्तो ठाउँ होइन, एउटा महाल यस्तो डाक्टर लिमले बनाइदिनु भएको छ। उहाँलाई हामीले जति धन्यवाद दिए पनि कमी नै हुन्छ, हुँदैन उहाँलाई लाखौँचोटि ढोगे पनि कमी नै हुन्छ। त्यसैले गर्दाखेरि जे जति हामीले सक्छौँ बिस्तारै बिस्तारै गर्दै गयो भने, किन्दै गयो भने, खाँदै गयो भने स्वास्थ्य पनि रहने, गराउँदै गयो के अरे दुई चारजना नयाँ व्यक्ति ल्याएको छौँ भने उहाँहरूलाई पनि किन लैजाने, बताउँदै जाने, जानकारी दिँदै जाने होइन। जो आफूले चाहिँ अनुभव लिएको छ त्यो अनुभव चाहिँ उहाँलाई बताउँदै जाने र उहाँहरूले पनि त्यही हिसाबले फेरि अर्को नयाँ व्यक्तिले उहाँको पछाडिको व्यक्तिले त्यही नै बताउनुहुन्छ। त्यसैले गर्दाखेरि लाइन बाई लाइन होइन, हाँगा बिगा हुँदै जति पनि हजुर हामी इन्कम लिन्छौँ हाँगा बिगाबाटै, जति हाम्रो हाँगा बिगाबाट चाहिँ जति बिजनेस चल्यो भनौँ न, एउटा बजारीकरण अगाडि बढ्यो, त्यति नै हामीलाई चाहिँ आउँछ। बोनस खान नसके पनि मैले चाहिँ होइन आफूलाई चाहिँ दुई चार प्याकेट कफी आउने बोनस आउँछ होइन, दुईटासम्म टुथपेस्ट आउने अथवा एउटा माइक्रोभेजी आउने सम्म आउँछ। भनेपछि हिजोको दिनमा मैले नयाँमा आफ्नै पकेटबाट सबै चाहिँ मैले खर्चेको थिएँ भने अहिले सबै खर्चिनु पर्दैन। त्यसैले गर्दाखेरि सिस्टम बनाउने जिम्मेवारी चाहिँ हजुर हाम्रो जिम्मेवारी हो। त्यसैले गर्दा राम्रो छ, उत्कृष्ट छ, स्वास्थ्य पनि बन्न सकिने र बन्न पाइने, स्वास्थ्य रहन पाइने, साथसाथमा चाहिँ गर्दै गयो भने इन्कमहरू पनि आइरहने र हजुर मात्रै नभएर सम्पूर्णलाई चाहिँ एउटा इन्कम पनि गराउन सकिने, स्वास्थ्य पनि बनाउन सकिने होइन, एउटा धर्म पनि भयो। भनेको मतलब हजुर हामी अहिले कहाँ छौँ त? स्वास्थ्य जनचेतनामूलक समृद्धि खुसी जनचेतनामूलकतिर छौँ। अहिले जति पनि अग्रज लिडरहरू हुनुहुन्छ, अग्रज गुरुवर्ग सर मिस हेर्नुहोस् राखेको छौँ, भागदौड गरिरहनु भएको छ। उहाँहरूको लागि मात्रै होइन, सम्पूर्ण नेपालीवासी, स्वदेशी परदेशी जति पनि छ, स्वास्थ्यको साथमा एउटा मूल नाराको साथमा उदाउँदो सूर्य सकारात्मक सोच भने जस्तै एउटा मूल नाराको साथमा स्वास्थ्य जनचेतनामूलकतिर हामी सबैजना एक हुनुपर्छ भनेर उहाँहरू यस चाहिँ एउटा म्यासेज दिइरहनुहुन्छ, गरिरहनुहुन्छ, उहाँले दिनुभएको अनुभवहरू पस्किरहनुहुन्छ, हामीलाई जनाउनुहुन्छ होइन। उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। जहाँ जहाँ मिटिङ गर्नुभएको छ, इन्डियाको होस्, चाहे नेपालको होस्, चाहे बङ्गलादेशको होस्, चाहे युरोपको होस्, अमेरिका होइन, अस्ट्रेलिया, कहीँ पनि होस्।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
त्यसैले गर्दाखेरि हामी कहाँ छौँ त? एउटा वान वर्ल्ड वान मार्केट, यानि कि एक बजार एक संसार एक परिवारमा छौँ। त्यसैले गर्दाखेरि हामी जति पनि डेक्सन मेम्बर बनेका छौँ, डेक्सन फ्यामिली छ, सबै एउटै फ्यामिली चाहिँ हामी डाक्टर लिमको फ्यामिली हो।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
अहिले मैले जाँदा जाँदै म अब छुट्टिँदा छुट्टिँदै स्पोन्सर हुनुहुन्छ प्रधान सर, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
उहाँकै कारणले गर्दाखेरि म क्षेत्रमा छु। उहाँले नै मलाई बाटो देखाउनु भएको, उहाँले मलाई बाटो नदेखाएको भए हिजोको दिनमा म जे जस्तो अवस्थामा अस्वस्थ थिएँ त्यस्तै रहिरहन्थ्यो होला हस्पिटल। उहाँलाई जति धन्यवाद दिए पनि कमी नै हुन्छ रोहन प्रधान सरज्यूलाई। साथै मेरो गुरु हुनुहुन्छ सिनेस्टर डायमन्ड नारायण अधिकारी सरज्यू पनि विशेष धन्यवाद क्षमा गर्न चाहन्छु। उहाँले एकदमै व्यक्तिगतमा पनि मलाई सम्झाइरहनुहुन्छ होइन, एउटा न एउटा ज्ञानको कुराहरू होइन जानकारी दिइरहनुहुन्छ। त्यसैले धेरैजना हुनुहुन्छ मेरो अफलाइन डाउनलाइन हुनुहुन्छ जति पनि चारजना विशेष पार्टनर हुनुहुन्छ। सम्पूर्ण फेरि पनि विशेष धन्यवाद दिँदै हजुरहरूले यति बेरसम्म सुनेर साथ दिनुभयो।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
अहिले चाहिँ हामी 5 बजेको अहिले 5मा थियौँ। यहाँ जति पनि पछिल्लो समय जति उपस्थित हुनुभएको छ यहाँलाई पनि समग्र धन्यवाद दिन चाहन्छु, स्वागत सम्मान गर्न चाहन्छु। हजुरहरूले यति बेरसम्म सुनेर साथ दिनमा सम्पूर्णमा धन्यवाद दिँदै समय व्यक्त गर्दै मैले बोलेको माइक्रोफोन चाहिँ हाम्रो अग्रज गुरु केपी सिनास्टर दाइमान तारानाथ पौडेल सरज्यूलाई नै हस्तान्तरण चाहेँ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से
सर नमस्ते, गुड मर्निङ दिएको सर, धन्यवाद सर, नमस्ते, गुड मर्निङ दिएको जय ज्ञान।